मेहनतीहरू चुनौतीदेखि डराउँदैनन्। नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा म तपाईहरुलाई युट्युब लाइभ कसरी सफ्टवेयरको माध्यमबाट गर्न सकिन्छ त्यसको बारेमा जानकारी लिएर आएको छु। गत हप्ता मात्र अर्को भिडियो ल्याएको थिएँ, युट्युबमा इनबिल्ट रहेको गुगल ह्याङआउटबाट हामी कसरी लाइभ गर्न सकिन्छ। यो भिडियो यहाँ लेटेस्ट भिडियोमा पर्दछ। भर्खर मात्र करिब करिब 4 दिन अगाडि यो भिडियो ल्याएको थिएँ र यो चाहिँ सफ्टवेयर विदाउट सफ्टवेयर हामी गर्न सक्छौँ भने आज चाहिँ हामी सफ्टवेयरको माध्यमबाट कसरी युट्युब लाइभ गर्न सकिन्छ, किनकि सफ्टवेयरबाट गर्दा बफरिङ कम हुन्छ र हामीले जुन भिडियोमा लोगो देख्छौँ त्यो लोगो पनि आउँदैन। हामी गुगल ह्याङआउट्सबाट गर्दाखेरि चाहिँ गुगलको लोगो आइरहेको हुन्छ र हामी क्वालिटी भिडियो चाहिँ सफ्टवेयरबाट गर्न सक्छौँ। सफ्टवेयरको नाम छ ओबिएस स्टुडियो। ओबिएस स्टुडियोको बारेमा मैले अलरेडी तपाईहरुलाई भिडियो बनाइसकेको छु। स्क्रिन क्याप्चर कसरी गर्ने, ओबिएसबाट फेसबुक पेजहरूमा लाइभ कसरी दिने त्यसको बारेमा पनि तपाईलाई जानकारी दिइसकेको छु। अब आजको श्रृङ्खलामा हामी सिकाउनेछौँ कसरी युट्युबमा ओबिएस स्टुडियोबाट लाइभ गर्न सकिन्छ। त्योभन्दा पहिला यदि तपाईले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने, अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जुन भिडियो हेर्दा पनि यहाँ तल सब्सक्राइब अप्सन हुन्छ, यो सब्सक्राइब गरिदिनु होला र यहाँ बेल आइकनलाई हिट गर्नुहोला, जसले गर्दा हामीले दिँदै आएका तालिमहरूको अपडेट आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ आजको श्रृङ्खलामा। सबैभन्दा पहिला तपाईलाई ओबिएस स्टुडियो आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ। ओपन ब्रोडकास्टर सफ्टवेयर हो यसको नाम। तपाईँ आफ्नो इन्टरनेट ब्राउजरमा गएर ओबिएस स्टुडियो भनेर खोज्नुभयो भने सबैभन्दा माथि यहाँ ओबिएस स्टुडियो तपाईले यस्तो लोगो भएको यहाँ ओबिएस स्टुडियोको लिङ्क भेट्नुहुनेछ र यसको अथोराइज होम पेजमा तपाईले क्लिक गर्नुभयो भने यहाँ ओपन ब्रोडकास्टर सफ्टवेयर भनेर दिएको हुन्छ। यो चाहिँ तीनवटै भन्नुको मतलब विन्डोजमा पनि चल्छ, म्याकमा पनि छ र लाइनक्समा पनि छ। र यहाँ तपाईले डाउनलोड गर्ने लिङ्कहरू दिएको छ र प्रिभियस रिलिजहरू भएको भर्सनहरू यहाँ गएर क्लिक गर्न नि सक्नुहुन्छ र यहाँ प्रिभियस रिलिज भएका भर्सनहरू पनि दिएको छ र सिम्पल तपाईले यहाँ डाउनलोड अप्सनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ नभए यहाँ डाउनलोडमा क्लिक गर्नुहोला र यहाँ डाउनलोडको अप्सन दिएको छ। डाउनलोड गरिसकेपछि तपाईले सिम्पली रन गरिदिनु होला र यहाँ एउटा इन्फर्मेसन छ, विन्डो भिस्टा र जुन कुनै विन्डोजमा पनि सर्भिस प्याक 2 नभएसम्म, 7, 8 या 10 जुन होस्, सर्भिस प्याक 2 इन्स्टल नभएसम्म यो सफ्टवेयर रन हुँदैन र सर्भिस प्याक 2 तपाईको कम्प्युटरमा अनिवार्य हुन्छ। इन्स्टल गरिसकेपछि तपाईले आफ्नो डेस्कटपमा यसरी ओबिएस स्टुडियोको लोगो देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो ओपन हुन्छ र फर्स्टमा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ तीनवटा सिन्स र सोर्स भनिएको छ र त्यसपछि सिन्स भनेको यहाँ के देखाउने र सोर्स भनेको देखाउनको लागि कुन कुन सोर्सहरू हामीले युज गरेका छौँ र मिक्सरमा चाहिँ अडियोमा मैले डेस्कटप अडियोको सोर्स चाहिँ अफ गरेको छु, यहाँ क्लिक गरेर अफ गरिसकेको छु र माइकको आवाज मात्र रेकर्ड भइरहेको छ। र अब हाम्रो लागि सुरुवातमा के गर्नुपर्छ त, हामी यहाँ सेटिङ्समा जानुपर्छ। सेटिङ्समा गइसकेपछि जेनरललाई छोडिदिनुहोस्, केही गर्नु परेन। स्ट्रिम हाम्रो अहिले गर्नुपर्ने चाहिँ स्ट्रिम हो र यहाँ स्ट्रिममा सर्भिसेस छ। सर्भिसेसमा ट्विटर, युट्युब एन्ड गेमिङमा हामीले सेलेक्ट गर्नुपर्छ र अलरेडी फेसबुक लाइभ गर्दाखेरि चाहिँ हामी फेसबुक लाइभ पनि छ, यहाँ फेसबुक लाइभ भनेर छ। हामी चाहिँ अहिले युट्युब र गेमिङमा चाहिँ युट्युब लाइभ गर्नुपर्ने भएकोले युट्युबमा गएर हामी सेलेक्ट गर्नुपर्ने हुन्छ। र त्यस्तै यहाँ अब स्ट्रिम की कहाँबाट ल्याउने त, स्ट्रिम की कनेक्ट गर्ने सफ्टवेयर र आफ्नो युट्युब च्यानललाई कनेक्ट गर्ने यही स्ट्रिम की, यो सफ्टवेयरलाई कनेक्ट गर्ने चाहिँ स्ट्रिम कीको माध्यमबाट हुन्छ र स्ट्रिम की यहाँ ल्याएर तपाईँले पेस्ट गर्नुपर्ने हुन्छ। र त्यसको लागि तपाईँले आफ्नो च्यानल हेर्नुहोला। यहाँ च्यानल मैले अहिले चाहिँ अर्को च्यानलबाट लाइभ दिन गइरहेको छु, किनकि नेपाली तालिमबाट गर्दा चाहिँ यो कुनै पनि विषयवस्तुसँग सम्बन्धित छैन। सम्बन्धित छैन भन्नेको मतलब चाहिँ अहिले हामी कुनै पनि लेसनहरू लर्न गरिरहेका छैनौँ, यो टेस्ट भिडियो हुनाले त्यसमा चाहिँ गलत इम्प्रेसन पर्न जान्छ। र म यहाँ अहिले आइसकेको छु क्रिएटर स्टुडियोमा, टप ब्रेकिङ न्युज भनेर यो च्यानल छ र यहाँ चाहिँ यो टेस्टको लागि मात्र हो। र यहाँ तपाईँले लाइभ स्ट्रिमिङ भनेर देख्न सक्नुहुन्छ। लाइभ स्ट्रिमिङमा क्लिक गर्नुहोस्। लाइभ स्ट्रिमिङमा क्लिक गरिसक्नु भएपछि यहाँ इभेन्ट्स भनेर छ। इभेन्ट्स तपाईले इभेन्ट्समा न्यू इभेन्ट्स यसरी क्लिक गर्नुभयो भने यो चाहिँ सफ्टवेयरको माध्यमबाट लाइभ, विदाउट सफ्टवेयरको माध्यमबाट लाइभ कसरी गर्ने, जुन लास्ट टाइममा मैले गुगल ह्याङआउट्सबाट देखाएको थिएँ र त्यो पनि हामीले तपाईले जब भिडियो अपलोड गर्नुहुन्छ त्यस्तै यहाँ सबै देखिएको छ। ट्यागहरू लाउने, टाइटलहरू दिने र एडभान्समा पनि कुन कुन जस्तो क्याटेगोरी सेलेक्ट गर्ने सबै जस्तो हामीले भिडियो अपलोड गर्छौँ त्यस्तै हो। अन्तिममा गरिसकेपछि गो लाइभ गर्ने र यहाँ गुगल ह्याङआउटबाट लाइभ हुन्छ। यो चाहिँ विदाउट सफ्टवेयर भयो। अब हामी यसको बारेमा, विदाउट सफ्टवेयरको बारेमा चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु। यहाँ गुगल ह्याङआउटबाट कसरी युट्युब लाइभ गर्ने भनेर भनिसकेको छु। र अब हामी सफ्टवेयरको माध्यमबाट चाहिँ गर्दा इभेन्टभन्दा माथितिर छ स्ट्रिम now भनेर, त्यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि सुरुवातमा तपाईँले अफलाइन देख्न सक्नुहुन्छ, किनकि हामीले स्ट्रिम की आफ्नो सफ्टवेयरमा राखेका छैनौँ। र यहाँ तपाईँले हाम्रो च्यानलको सुरुवातको जुन कभर फोटो छ त्यही देखिएको छ र यो फोटोलाई चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ चेन्ज थम्बनेल छ र हामी लाइभ गर्दैछौँ भने मैले एउटा अलरेडी लाइभको बनाइसकेको छु र यहाँ म यसलाई थम्बनेल सेलेक्ट गर्छु र यो थम्बनेल सेभ हुँदैछ। अहिले पनि यहाँ अफलाइन छ किनकि हामीले यहाँ युट्युब लाइभ भनेर मैले युजिङ ओबिएस स्टुडियो यसरी मैले राखेँ र तपाईँले यहाँ पनि how to भनेर म जस्तो यसरी टाइटल दिन्छु। टाइटल दिइसकेपछि हामीले डिस्क्रिप्सनहरू लेख्नुपर्ने हुन्छ। जस्तो हामीले भिडियो अपलोड गर्दा लेख्छौँ त्यसरी यसको बारेमा हामीले लाइभको बारेमा दिनुहोस्, लाइभमा कुन कुन सब्जेक्टको बारेमा आज कुरा गर्नुहुन्छ त्यसको बारेमा दिनुहोस् र त्यही अनुसार थम्बनेल राख्नुहोला र यहाँ चाहिँ क्याटेगोरी सेलेक्ट गर्नुहोला। जसरी हामीले भिडियो अपलोड गर्छौँ त्यसरी नै तपाईँले राख्नुपर्ने हुन्छ। र त्यस्तै यहाँ कार्ड्सहरू एड गर्न पनि मिल्छ र कार्ड्सहरू भिडियो प्ले, यहाँ चाहिँ अहिले भिडियो केही पनि छैन, च्यानलको प्रमोसन गर्न सक्नुहुन्छ र पोलहरू राख्न सक्नुहुन्छ जसरी भिडियो अपलोड गर्छौँ त्यसरी नै। र यो सबै गरिसकेपछि तल छ इन्कोडर सेटअप भनेर। इन्कोडर सेटअपमा तपाईँले यहाँ स्ट्रिम की अघि मैले सफ्टवेयरमा राख्नुपर्ने भनेको थिएँ, यही स्ट्रिम की तपाईँले कपी गर्नुपर्ने हुन्छ। यो स्ट्रिम की यहाँबाट कपी गरिसकेपछि यहाँ चाहिँ रिभिल नगरिकन कपी हुँदैन र यहाँबाट कपी गरिसकेपछि यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। यहाँ पेस्ट गर्नुहोस् र यहाँ पेस्ट गरिसकेपछि तपाईँले ओके गरिदिनुहोस्। र यो स्ट्रिम की यति इम्पोर्टेन्ट हुन्छ कि तपाईँले यो स्ट्रिम की कसैलाई सेयर नगर्नुहोला। यदि कसैले यो स्ट्रिम की थाहा पायो भने तपाईँको च्यानलमा उसले लाइभ दिन सक्छ र त्यसै कारणले यो स्ट्रिम की चाहिँ एकदम इम्पोर्टेन्ट छ र तपाईँले कसैलाई पनि रिभिल नगर्नुहोला। यहाँ हामीले रिभिल गरेर यसलाई कपी गर्छु म अहिले र यहाँ पेस्ट गरिदिन्छु। सफ्टवेयरमा अब ओबिएसमा पेस्ट गरिदिएँ, अप्लाई गरेँ, ओके गरेँ। अब म यहाँ सिन 1 2 भनेको चाहिँ सिन 1 सिन 2 गर्दाखेरि हामीले कुनै पनि जस्तो सिन 1मा हामीले केही पनि छैन सोर्सेस र सिन 2मा हामीले सेलेक्ट गर्छौँ र सिन 2मा सेटअप गर्छौँ र हामीले जब स्टार्ट गर्छौँ सिनमा 1बाट 2 गरिदिए पनि हुन्छ। र जस्तो सिन 1 र सिन 2लाई डिलिट गरौँ, सिन एउटा मात्र भए पनि हुन्छ। र यहाँ क्लिक गरेर अब सिनमा गइसक्यो र अब हामी सोर्सेसमा राखौँ। सोर्सेसमा तपाईँ राइट क्लिक गरेर एड पनि गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ प्लस साइन छ, यो प्लस साइनमा क्लिक गरौँ। क्लिक गरिसकेपछि तपाईँले यहाँ भिडियो क्याप्चर डिभाइस भनेर छ, भिडियो क्याप्चर डिभाइसमा एड गर्नुपर्ने हुन्छ। र भिडियो क्याप्चर डिभाइसमा तपाईँले भिडियो क्याप्चर डिभाइस नर्मल्ली के हुन्छ त भने नर्मल्ली वेबक्याम हुन्छ र तपाईँको वेबक्याम छ कि छैन र वेबक्याम छैन भने एड गर्नुहोला। र यहाँ सोर्स चाहिँ क्याप्चरमा यहाँ अब क्याप्चर हुन थालिसकेको छ र तपाईँले मलाई देखिराख्नु भएको छ। र यहाँ केही पनि गर्नु पर्दैन, तपाईँले सिम्पली ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यहाँ एउटा सानो भिडियो देखिसकिएको छ र यसलाई तपाईँले ठुलो बनाउन सक्नुहुन्छ यहाँ ड्र्याग गरेर यसरी यसरी। र यहाँ भिडियो तपाईँले देखिराख्नु भएको छ। र यो भिडियोमा तपाईँले लोगोहरू केही एड गर्न चाहनुहुन्छ भने फेरि अर्को यहाँ प्लस साइनमा जानुहोस् र यहाँ इमेजमा जानुहोस्। इमेजमा गइसकेपछि ओके गरिदिउँ र यहाँ सोर्स इमेज चाहिँ के को छ, डेस्कटपमा जाउँ। जस्तो मसँग यहाँ लोगो छ र लोगो एड गर्नको लागि यहाँ क्लिक गर्छु र धेरै ठुलो छ, यहाँ चाहिँ यता लोगो राख्न चाहन्छु भने यसरी ठुलो बनाउँ, यसलाई अलिक सानो बनाउँछु म। त्यति राम्रो देखिएन लोगो राख्दाखेरि चाहिँ यता म लोगो राख्छु र यता एउटा सब्सक्राइब अप्सन पनि राख्छु। त्यस्तै अर्को इमेज एड गरौँ, एउटा सब्सक्राइब अप्सन पनि ल्याउँ पिएनजीमा, हैन, पिएनजीमा भयो भने यहाँ सानो एउटा सब्सक्राइब अप्सन राखिदिन्छु र यसले गर्दाखेरि चाहिँ जो वाच गरिरहेका छन् उनीहरूलाई चाहिँ सब्सक्राइब गर्नको लागि गुड इम्प्रेसन पर्न जान्छ। र यति भइसकेपछि सेटअप गरिसक्नु भएपछि यहाँ चाहिँ अडियोलाई तपाईँले यहाँ डेस्कटप अडियोलाई साउन्ड निल गरिदिनु होला। र यति भइसकेपछि तपाईँ स्टार्ट स्ट्रिमिङ गर्नुपर्ने हुन्छ र तपाईँले सुरुवातमा यहाँ सबै सेटअप गरिसक्नु होला, यहाँ टाइटल दिनुहोला, सबै गरिसक्नु भएपछि यहाँ अब हामी सरी फोनले डिस्टर्ब गर्यो र यति सेटअप भइसकेपछि तपाईँले सिम्पली यहाँ चाहिँ स्टार्ट स्ट्रिमिङ भन्नेमा स्ट्रिमिङ स्टार्ट गर्न सक्नुहुन्छ। र यहाँ अब यो अफलाइन भएकोमा केही 15 देखि 20 सेकेन्डमा यो अनलाइन हुन थाल्दछ। नर्मली त्यस्तै 10-15 सेकेन्डमा चाहिँ यो अनलाइन हुन थाल्दछ। र यहाँ अहिले अब स्टार्ट स्ट्रिमिङ सुरु भइसकेको छ र यहाँ अब डिस्प्ले हुन्छ। हेर्नुहोस्, यहाँ स्टार्ट स्ट्रिमिङ भइसकेको छ र यहाँ हामीले च्याटहरू देख्न सक्छौँ। यहाँ चाहिँ कसैले केही सोध्यो भने यहाँ तपाईँले यहाँबाट एन्सर दिन सक्नुहुन्छ यो साइटबाट। र हामी अब यसलाई यहाँ हेरौँ, सायद यो ब्रोडकास्ट भइसकेको छ र यहाँ ब्रोडकास्ट भइसकेको छ। हेर्नुहोस्, ब्रोडकास्ट हामीले चाहिँ थम्बनेल जुन राख्यौँ त्यो आइसकेको छ र म क्लिक गरेर हेर्छु र अहिले त हामी एउटा मात्रै होला आफैले वाच गरिरहेका छौँ र वाच हेर्नुहोस् ल मैले जे पनि त्यहाँ आइरहेछ। यसरी यो लाइभ स्ट्रिम भइरहेको छ र तपाईँले आफ्नो लाइभ स्ट्रिम सकिसक्नु भएपछि यहाँ स्टप स्ट्रिमिङ गर्नुपर्ने हुन्छ, त्यसपछि यो अटोमेटिक इन हुन्छ। र हामीले गुगल ह्याङआउटबाट गर्दाखेरि चाहिँ यहाँ लोगो देखिन्छ गुगलको, तर हामी यसबाट गर्दाखेरि चाहिँ हाम्रो त्यति बफरिङ पनि हुँदैन र राम्रो क्वालिटीको एचडी क्वालिटीको स्ट्रिम हुन्छ। र प्रायः धेरै मान्छेहरूले चाहिँ प्रायः धेरै युट्युबरहरूले ओबिएस स्टुडियो फ्री पनि छ र यही सफ्टवेयरको माध्यमबाट गर्दछन्। र मैले ओबिएस स्टुडियोबाट स्क्रिन क्याप्चर कसरी गर्ने, त्यस्तै फेसबुक लाइभ कसरी गर्ने यसको बारेमा अलरेडी भिडियो ल्याइसकेको छु र तपाईँले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट यति नै। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ र आगामी दिनहरूमा पनि हामीले दिँदै आएका तालिमहरू मनपर्छन् भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। त्योभन्दा पहिला मैले यहाँ स्टप स्ट्रिमिङ गर्न बिर्सेछु र स्टप स्ट्रिमिङ गर्दैछु र स्टप स्ट्रिमिङ गरिसकेपछि यहाँ यो लाइभ चाहिँ अटोमेटिकली इन हुन्छ र यहाँ चाहिँ अफलाइन देखिन थाल्छ। केही सेकेन्ड चलिरहेको होला, यहाँ अफलाइन भइसकेको छ र अब भिडियो क्लोज भइसकेको छ। र तपाईँले यहाँ गएर हेर्दाखेरि पनि सायद यो बिस्तारो अहिले चाहिँ लाइभ यहाँ चाहिँ स्ट्रिमिङ 2 मिनट अगो भनेर भने स्टार्टेड 2 मिनट अगो, केही सेकेन्ड पछि यो अटोमेटिक इन हुनेछ। र यति नै हो, ओबिएसबाट हामीले कसरी लाइभ गर्ने आज सिक्यौँ भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार, जय जय नेपाल।